आजभोलि प्रतिभावान व्यक्तिलाई प्रतिभा देखाउन खासै गाह्रो छैन। गाउन जान्नेलाई गायन रियालिटी सोका अनेक मञ्च उपलब्ध छन् अनि नाच्न जान्नेलाई नृत्यका सो पनि। हँसाउनेदेखि साहसिक काम रुचाउने व्यक्तिहरूका लागि पनि त्यसै गरी फरक फरक प्लेटफर्म उपलब्ध छन्। रियालिटी सोमा पुगेका प्रतियोगीहरूको चाहना हुन्छ आफूले गर्न सकु र आफूलाई चिनाउन सकु। त्यो दौरानमा कतिपयले आफ्नो सपना पूरा गर्न सक्छन् त कतिपयको चाहना सपना मात्र बनिदिन्छ। अरू प्रतियोगी जस्तै नेपाल आइडलको पहिलो सिजनमा भाग लिन पुगेका मध्ये एक थिए चितवनका सुजन चापागाईँ। तर प्रतिस्पर्धामा भिड्न नपाउँदै बाहिरिनु पर्दा सुजनलाई रियालिटी सोको भोक भने मरेको थिएन। डिजिटल अडिसनमा राम्रो तारिफ पाएर छनौट पनि भए, तर विडम्बना तेस्रो सिजनको अन्तिम 30मा पुगेपछि उनी बाहिरिए। रियालिटी सोको प्रतिस्पर्धामा फ्लप बनेका उनै सुजन हुन् जो अहिले साङ्गीतिक क्षेत्रमा आफूलाई अब्बल रूपमा प्रस्तुत गरिरहेका छन्। तीन पाते गाला पुक्क, लजाएर बाफ, फुलथुङ्गे रानी, घुमी घुमी एक्लै भएनी, उनको स्वेटर जस्ता गीत सार्वजनिक गरेका सुजन साङ्गीतिक करियरमा सुपरहिट भइसकेका छन्। उनका गीतले युट्युबमा करोडौं भ्युज बटुलिसकेका छन्। सुजनले तीन पाते बोलको गीतबाट साङ्गीतिक क्षेत्रमा डेब्यू गरेका थिए। उनको डेब्यू नै धमाकेदार भइदियो। तीन पातेको म्युजिक भिडियो युट्युबमा अपलोड भएसँगै यसको चौतर्फी चर्चा सुरु भयो। उनका गीतहरूमा गहिरो भावना, सरल तर गम्भीर शब्दहरू, सजीव सङ्गीत संयोजन पाइन्छ। उनी गीत मार्फत प्रेम, पीडा र जीवनका यथार्थ पक्षहरू, सामाजिक सन्देशहरू उजागर गर्छन्, जसले आम मानिसको मन छोइरहेको छ। उनका गीतहरू सजीव कथा जस्तै लाग्छन्, जुन सुन्दा दर्शकले आफ्नै जीवनसँग तुलना गर्न सक्छन्। साथै उनको मिठासपूर्ण स्वर र आत्मीयता भरिएको गायन शैलीले गीतलाई झनै प्रभावशाली बनाउँछ। उनको स्वर, शब्द र गायन शैलीले युवा पुस्ता मात्र होइन, सबै पुस्ताका श्रोताको मन जित्न सफल भएका छन्। सामाजिक सञ्जालमा व्यापक रूपमा सेयर हुने र लाखौं भ्युज पाउने उनका गीतहरू अहिलेको नेपाली साङ्गीतिक क्षेत्रमा विशेष स्थान बनाउन सफल भएका छन्। यही कलात्मकता, सरलता र भावना नै उनको गीतको लोकप्रियताको मूल कारण हुन्। सुजनको सङ्गीतले केवल मनोरञ्जन मात्र होइन, नेपालीपन र भावनात्मक गहिराई पनि समेटेको छ। यस्तै पछिल्लो समय नेपाली चलचित्र उनको स्वेटरको सङ्गीत पक्षले पनि अत्यन्त चर्चा बटुलिरहेको छ, जसको प्रमुख श्रेय सङ्गीतकार तथा गायक सुजनलाई नै जान्छ। उनले तयार पारेका गीतहरू न केवल भावनात्मक रूपमा सशक्त छन्, तर सङ्गीतको दृष्टिले पनि अत्यन्त आकर्षक र मौलिक छन्। चलचित्रमा समावेश गीतहरू फुल, मखमली, काफले तीनवटै भिन्न भाव, शैली र श्रोता वर्गका लागि प्रतिनिधि गीत हुन्। यी सबै गीतहरूको सफलताले चलचित्रको सम्पूर्ण अनुभवलाई समृद्ध बनाएको छ। उनका गीतहरूमा भाव, कथा र साङ्गीतिक उत्कृष्टताको संयोजन पाइन्छ, जसले दर्शक र श्रोतालाई लामो समयसम्म स्मरण रहने अनुभूति दिन्छ। यो सफलताले उनी नेपाली सङ्गीत उद्योगका एक प्रमुख सृजनशील सङ्गीतकारका रूपमा स्थापित हुँदै गएका छन्।